करेला कतिचोटि हामीलाई अति नै मनपर्छ, तर कतिचोटि यो तितो भइदिँदाखेरि हामीलाई कस्तो कस्तो लाग्छ। तर आज चाहिँ हामी करेला फ्राई बनाउनेछौँ, तर पनि त्यसको तितोपना हटाएर अति नै स्वादिलोसँग मिठोसँग बनाउनेछौँ। र जसको लागि तपाईँहरू पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। र मैले चाहिँ यसरी करेलालाई मसिनो पातालो हुने गरेर काटेको छु। सकेसम्म करेलालाई चाहिँ पातालो गर्नुभयो भने अति नै राम्रो हुन्छ। र माथिबाट त्यसमा नुनलाई राखिदिने र तितोपना हटाउनको लागि एउटा राम्रो ट्रिक पनि हो। र यसरी नुनलाई राखेर सबै करेलातिर मजाले मोल्ने र सबैतिर मोलेपछि लगभग लगभग 10 मिनट जति त्यतिकै छोडिदिने र करेलाको पानी निस्केपछि अब यो करेलालाई पानीले मजाले धेरैचोटिसम्म धोइदिने, लगभग लगभग 5-6 चोटिसम्म धोइदिने। र करेला बनाउनको लागि एउटा भाँडामा तोरीको तेललाई राख्ने र तेल मजाले तातियोस् र माथिबाट यो करेलालाई चाहिँ अब राख्ने। र आजको भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुहोस् र बिचमा यसरी चलाइदिने। र करेला हल्का फ्राई 5 मिनटपछि अलिकति यो टमाटरलाई राख्ने र फेरि पनि यो सामग्रीहरूलाई एक आपसमा लाग्ने गरी चलाइदिनुपर्छ। आजको रेसिपीप्रति कुनै पनि कमेन्ट भयो भने लेख्न नभुल्नुहोला। र करेला फ्राई भएपछि अलिकति अदुवा र लसुनलाई माथिबाट राख्ने र चलाइदिने। अब थोरै जिरा र धनियाँको धुलो मसलाको रूपमा मैले प्रयोग गरेको छु। अलिकति स्वाद अनुसारको नुन पनि सँगै हामी यसमा राखिदिनेछौँ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ? र बिचमा यसरी चलाउँदै मजाले यसलाई पकाउनु पर्छ र अलिकति फ्राई भएपछि बिचमा थोरै खाली ठाउँ मैले बनाएको छु र यसको लागि चाहिँ अन्डा मैले यसमा राख्न खोजेको छु। र यसरी अन्डा राखिसकेपछि यसलाई पनि मजाले चलाइदिनुपर्छ। र यसरी गर्दाखेरिमा करेलाको तितोपना अति नै कम भएर जान्छ र यसरी बनाएको करेलाको स्वाद अति नै मिठो पनि हुन्छ। र बिचमा यो अन्डा मजाले ड्राई हुने गरी चलाउँदै पकाउँदै जाने र अन्डाको ड्राईपना मजाले आएपछि तयार भयो र मैले चाहिँ यसरी सर्भ गरेको छु। अति नै चाँडै बन्ने र छिटो बन्ने यो करेलाको फ्राई तपाईहरुलाई कस्तो लाग्यो? र यसरी खानुभयो भने पक्कै पनि तितोपना अति नै कम भएको तपाईहरुले पाउनुहुनेछ। र आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै यस्तै नयाँ रेसिपी फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।